हामी युवाहरू, धेरै जस्ता युवाहरू अहिले देशमा काम नपाएर विदेश जाने सोचिरहेका हुन्छन्। तर मसित एकजना यस्ता जननिर्वाचित प्रतिनिधि हुनुहुन्छ जसले बर्दिया क्षेत्र नम्बर २ख बाट चुनाव जितेर समाजसेवा पनि गर्दै हुनुहुन्छ र खेती किसानीमा हात हालेर युवाहरूलाई प्रेरित गरिराख्नु भएको छ। हजुर, मस्त आज बर्दिया क्षेत्र नम्बर २ख का प्रदेश सांसद हुनुहुन्छ राजेश थारूजी। राजेशजी नमस्कार अनि स्वागत छ तपाईँलाई।
नमस्ते।
म सिधा क्वेसनमा आएँ, भूमिका नबाँधिकन। तपाईँलाई धेरै अवसरहरू थियो होइन, व्यापार पनि गर्न सक्नुहुन्थ्यो, ठेकापट्टामा पनि हात हाल्न सक्नुहुन्थ्यो, तर एकदम दुःखको पेसा कृषि नै किन रोज्नुभयो त?
कृषि मैले किन रोजेँ भन्दाखेरि हाम्रो बाजे, हाम्रा पुर्खाहरूले पनि, बराजुहरूले यही कृषि पेसामै आबद्ध भएर आएको हो र त्यसपछि यो देश भनेको, नेपाल भनेको कृषि प्रधान देश, कृषिमा प्रचुर सम्भावनाहरू मैले देखेँ। त्यसकारणले अब हामीले नगरे कसले गर्छ त? युवाहरूले नै कृषि पेसा अँगाल्नुपर्छ, यसलाई अलिकति आधुनिकीकरण गर्नुपर्छ, यसलाई व्यवसायमुखी गर्नुपर्छ, निर्वाहमुखीलाई व्यवसायमुखी गर्नुपर्छ भनेर हामी युवाहरूबाट नै कृषि पेसामा आबद्ध हुनुपर्छ भनेर मैले यो रोजेको हो।
मैले सोध्नुको कारण के थियो भने कृषि त्यति सजिलो छैन, तपाईँले आफैले पनि भन्नुभयो होइन, कृषि त्यति सजिलो छैन। अब गरिहाल्दाखेरि होइन सुरुवातमा मौसमले साथ दिन्न, मौसम भयो भने फेरि बिउ बिजन पाइन्न होइन, अब सरकारको त्यस्तै छ। अनि त्यसमा लास्टमा चाहिँ अब तपाईँको सबै कुरा राम्रो भयो भने तपाईँको उत्पादन हुने बित्तिकै बजार पाइन्न। त यो सबै कुरालाई तपाईँले कसरी फेस गरेर लैजानु भएको छ?
यो समस्या सबैमा छ, सङ्घर्षहरू जुनसुकै ठाउँहरूमा छ। सङ्घर्ष जहाँ सङ्घर्ष हुन्छ त्यहाँ त्यो ठाउँमा जहाँ समस्या हुन्छ त्यसको समाधान निक्लिन्छ। समस्यासँग जुझ्नुको सट्टा भाग्नु होइन, हामीले जुझ्नुपर्छ। अहिले मौसमले साथ दिएको छैन। अहिलेको अवस्थामा भन्ने हो भने गहुँहरू किसानहरूले रोपेका छन्, तर गहुँ छर्न बित्तिकै पानी पर्यो, बेमौसमी पानीले गर्दाखेरि गहुँ हुन सकेन, तोरी हुन सकेको छैन। तर पनि त्यो समस्यासँग जुझ्नु पर्यो। हिजो जहाँ समस्या भयो, हिजो इजरायल भोकमरीले ग्रस्त भएको देश आज इजरायल संसारको अहिले उत्कृष्ट कृषिको रूपमा मानिएको छ। त्यसकारण हामी यो समस्यासँग जुझ्नुपर्छ। हामी नजुझे कसले जुझ्छ? र बजारका कुराहरू के हो त, बिस्तारै अहिले नेपाल सरकारसँग म आफै पनि सांसद भएको नाताले नेपाल सरकारसँग बजारको व्यवस्था गर्नुपर्छ। सरकारले यसको सब्सिडी दिनुपर्छ, बिउमा सब्सिडी दिनुपर्छ, त्यसपछि औजारहरूमा सब्सिडी दिनुपर्छ भनेर अहिले प्रदेश सरकार, केन्द्र सरकार, स्थानीय सरकारहरूले पनि केही, अहिले सबै पूर्णता त छैन, केही लगानीहरू सरकारले सुरुवात गरेको छ। यसलाई हामी जस्ता युवाहरूले त्यसमा लाग्यौँ भने यसलाई सरकारलाई बाध्य बनाउन सक्छौँ भन्ने मेरो विश्वास छ।
अब म स्पेसिफिकली तपाईँले गरेको खेतीतर्फ आउन चाहेँ। तपाईँले च्याउ खेती नै किन रोज्नुभयो? बाख्रा, भैँसी, कुखुरा अरू पालनहरू पनि थिए, अरू व्यवसायहरू पनि थिए कृषिमा, तर च्याउ नै किन?
च्याउ मैले रोज्नुको खास कारण मैले हिजोको दिनमा माछा पनि पालेँ, बङ्गुर पनि पालेँ, कुखुरा पनि पालेँ। कुखुरा पनि पालिसकेपछि यिनीहरू यसको लागि र मेटेरियलहरू, दानाहरू सबै विदेशबाट ल्याउनु पर्ने, दानाहरू खुवाउनु पर्ने। तर च्याउ भनेको कस्तो भन्दाखेरि एकदम विशुद्ध, त्यो जति पनि बिउ बनाउने बेलामा केमिकलहरू हुन्छ र त्यसपछि यो चाहिँ एकदम पूर्ण अर्ग्यानिक हुन्छ, किनकि परालहरू उमालिन्छ, उमालेर त्यसपछि डल्ला पारिन्छ, त्यसपछि तपाईँको यसलाई पूर्ण अर्ग्यानिक बनाउन सकिन्छ। र नेपालमा अब स्वस्थ खानुपर्छ, स्वस्थ बाँच्नुपर्छ भनेर मैले यो च्याउमा सुरुवातमा मात्र लगानी लाग्ने र 4 महिनासम्म यसको उत्पादन लिन सक्ने भएकोले यो पेसा रोजेको हो।
भनेपछि कम लगानीमा धेरै मुनाफा पाइन्छ जस्तो लाग्यो होइन?
हजुर, एकदम।
अनि अब कुरा फेरि युवाहरूलाई जोड्न चाहेँ होइन, अब तपाईँ आफू पनि युवा हुनुहुन्छ। अब अहिले नेपालमा धेरै जस्तो युवाहरू चाहिँ अब जागिर पाइन्न, पासपोर्ट बनाऊँ र विदेश जाऊँ भन्ने हुनुहुन्छ होइन। तपाईँले अघि पनि सरकारको नीतिको कुराहरू गर्नुभयो, कसरी अब यहाँ यो क्षेत्रको युवाहरूलाई रोक्नुहुन्छ त?
अब यो क्षेत्रकै युवाहरूलाई रोक्नका निमित्त मैले धेरै युवाहरूसँग पनि कुरा पनि चलाएको छु, सुरुवाती पनि गरिराखेका छौँ। जस्तै उदाहरणका निमित्त मबाट नै प्रेरित भएर थुप्रै युवाहरू अहिले कुखुराहरू पालिराख्नु भएको छ। कसैले धान खेतीहरू, तोरी खेतीहरू, अहिले चैते धान खेतीहरू, त्यसपछि सब्सिडी, त्यो सँगसँगै कुखुरा पालन। आज मात्रै मेरो एउटा कार्यक्रम छ जहाँ हाम्रै निर्वाचन क्षेत्रमा गेरुवा गाउँपालिका वार्ड नम्बर 4 मा कृषि स्मार्ट गाउँ, बाख्रा कृषि स्मार्ट गाउँ भनेर हामीले त्यो बनाउँदैछौँ, जहाँ चाहिँ पहिलो वर्ष प्रदेश सरकारले 50 लाख, दोस्रो वर्ष 37 लाख, तेस्रो वर्ष 27 लाख रुपियाँ दिन्छ। त्यो कार्यक्रमहरूमा हामी युवाहरूलाई आबद्ध गर्दै कृषिप्रति नेपाल सरकार पनि प्रदेश सरकार पनि छ भनेर त्यतातिर जोड्दै र अन्य कार्यक्रमहरूमा पनि तपाईँको युवाहरू सहभागी हुने गराउने त्यसमा हाम्रो चाहिँ चाहना हो। किनकि अहिले थुप्रै 50%मा जस्तै कुखुरा पालनका निमित्त 50%मा तपाईँको सब्सिडी दिएको छ प्रदेश सरकारले, बाख्रा पालनमा 50% सब्सिडी दिएको छ। प्रमाण पुर्याएर आयो भने गाई पालन, भैँसी पालन, त्यस्तै तोरी खेती, पकेट क्षेत्र, त्यसपछि आलु खेतीमा, स्थानीय जातको आलु खेतीमा सब्सिडी दिएको छ। त्यसमा युवाहरू त्यो कार्यक्रममा सहभागी हुनु पर्यो। विदेश जानु भनेको खारी मुलुकमा तपाईँको 50 डिग्री 48 डिग्री तापक्रममा बस्नुभन्दा यतातिर यस्तो यो कृषि यस्तो पेसा हो जसले कृषि पेसामा तपाईँको अन्य पेसाहरू गर्दाखेरि 100को 100 आफूले लगाउनु पर्छ भने कृषि पेसामा 50%सम्म नेपाल सरकारले लगाइदिन्छ। त्यसकारणले यो पेसालाई आफू मालिक हुने, अर्काको दास हुनुभन्दा आफै मालिक भएर यतातिर अगाडि बढ्न सकियो भने युवाहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि उहाँहरू यदि आफूले दर्ता गर्ने, सम्बन्धित कार्यालयहरूमा कागजात पुर्याएर दर्ता गरेर आउनुभयो भने उहाँहरूलाई मैले सब्सिडी दिलाउनका निमित्त मेरै निर्वाचन क्षेत्रका युवाहरूलाई, कृषकहरूलाई दिलाउनका निमित्त हर प्रयत्न गर्नेछु। र गत वर्ष मात्रै मेरै निर्वाचन क्षेत्रको सानो पावर टिलरदेखि हाते ट्र्याक्टरदेखि लिएर कम्पाइनसम्म तपाईँको जसले गहुँ धान काट्छ त्यो चाहिँ 122वटा मेरै निर्वाचन क्षेत्रका कृषकहरूले प्राप्त गर्नुभयो, जसमा मेरो पनि केही भूमिका थियो। र त्यस्तै गरी आउने दिनहरूमा पनि युवाहरू त्यसमा आबद्ध भयो भने उहाँहरूलाई मैले पूर्ण सहयोग गर्ने प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु।
तपाईँका क्षेत्रका युवाहरूले तपाईँलाई सम्पर्क गर्न खोज्यो भने कसरी सम्पर्क गर्ने? कुनै फोन नम्बर या त्यस्तो कुनै?
मलाई मेरो निर्वाचन क्षेत्र मात्र होइन, मलाई बर्दिया जिल्लाभरिकै, त्यसपछि यो 5 नम्बर प्रदेश र अन्य ठाउँका युवाहरूले पनि मलाई चिन्ने गर्छन्। र त्यस कारणले मेरो पहिलो त के हो त भन्दाखेरि यो क्षेत्रको निर्वाचन क्षेत्रको सांसद भनिसकेपछि मेरो घरमा डाइरेक्ट पनि आउन सक्नुहुन्छ उहाँहरू। त्यसपछि मेरो फोन नम्बर उहाँहरूलाई सम्पर्क गर्नु पर्यो भने सहजै सबैसँग माग्नुभयो भने थुप्रैसँग मेरो फोन नम्बर छ र मेरो फोन नम्बर भन्नुपर्दा 9858026210 हो। उहाँहरूले सम्पर्क गरेर मसँग बुझ्न सक्नुहुनेछ।
म माननीयको फोन नम्बर डिस्क्रिप्सन लिङ्कमा पनि हालिदिउँला। अब म अलिकति वैज्ञानिक उसमा जान चाहेँ है। हामीले जस्तो उत्पादन गर्छौँ अनि जस्तो गोलभेडा उत्पादन भयो, उत्पादन भएकै बेलामा बिकेन, त्यो किसानले मूल्य पाउन। त्यस्तै म च्याउको कुरा गर्दाखेरि अगर धेरै उत्पादन भयो बिकेन भने अब प्रोसेस फुडको जमाना छ, प्याकेजिङ गरेर प्रोसेस गरेर होइन त्यसलाई 6 महिना 8 महिना 1 सालसम्म खाने त्यस्तो प्लान छ। च्याउमा पनि त्यस्तो केही टेक्नोलोजी आइरहेको छ?
छ, यो च्याउमा पनि पक्कै पनि छ र जसमा अहिले कैलालीमा यसको सुरुवात भएको छ, जसमा 1000 टहडा बनाएर कैलालीमा कैलालीका युवाहरू सहकारीले सञ्चालन गरेको एक ठाउँमा च्याउमा उहाँहरूले 6 महिनासम्म त्यसलाई पाउडर बनाएर बेच्न सक्ने, खान सक्ने भनेर सुरुवात पनि भएको छ। बिस्तारै यो हाम्रो निर्वाचन क्षेत्रतिर पनि आउन सक्छ र उहाँसँग मेरो कुरा पनि भइराखेको छ। यदि च्याउ धेरै भएमा म कहाँ ल्याउनुहोस्, म पाउडर बनाउँछु, म किन्छु भन्ने खालको उहाँको कुरा आएको छ। उहाँसँग अब डिटेली कुरा भएको छैन र यसको खोजी गर्न जरुरी छ। हामीले प्याकेजिङ पनि गर्न सक्छौँ, यसलाई प्याकेजिङ गरेर धुलोको रूपमा पनि बेच्न सक्छौँ र यसलाई सुकाएर हामीले यसलाई राख्यौँ भने 6 महिनासँग खान सकिन्छ, प्याकेजिङ गर्न सकिन्छ। यसको खोजी गर्ने हो, नयाँ नयाँ टेक्नोलोजीको खोजी गर्ने हो। मैले अघि पनि भने व्यवसाय भनेको अहिले हाम्रो निर्वाहमुखी व्यवसाय छ। यसलाई चाहिँ व्यवसायमुखी आफ्नो स्तर उठाउने खालको आर्थिक समृद्धितिर जोड्न जरुरी छ हाम्रो व्यवसायलाई। मैले पटक पटक भन्ने गरेको छु र युवाहरू पनि त्यही अन्तर्गत अहिले थुप्रै युवाहरू मसँग भन्ने गर्नुहुन्छ, तपाईँ जस्तो सांसद जस्तो मान्छे यो पेसामा लाग्नु भएको छ, हामी पनि गर्नुपर्छ भन्ने पनि छ भने एकातिर तपाईँ जस्तो सांसद जस्तो मान्छे यस्तो पेसा गर्ने होइन, तपाईँले त आरामसँग बसेर खाने हो भन्ने युवाहरूमा एउटा खालको गलत चिन्तन र गलत प्रवृत्तिहरू छ। यो प्रवृत्तिलाई अन्त्य गरेर ठुला मान्छेहरूले पनि काम सुरुवात गर्नुपर्छ भनेर सिक्न जरुरी छ भन्न ठान्छु मैले।
अन्तमा म च्याउसितै जोडेको र बजार, मैले बजारमा घुम्दाखेरि एउटा कुरा देखेँ होइन, म जहाँ पनि गएँ यो एरियामा यो कन्ने च्याउ होइन तपाईँले लगाएको, ओएस्टर मसरुम भन्छ यसलाई, तर बजारमा बटन मसरुम चाहिँ इन्डियाबाट या छिमेकी जिल्लाहरूबाट आउने रहेछ।
हो, कन्ने हो।
त मैले यो एरियामा बटन मसरुम चाहिँ कसैले पनि नलगाएको देखेँ। अनि तपाईँको सिताके च्याउ पनि एकदम महँगो बिक्ने रहेछ, त्यो नलगाएको देखेँ। यसको बारेमा जानकारी नभएर हो कि यसको बजार नभएर हो कि कस्तो हो? बजार नभएको भन्दाखेरि फेरि राजापुर क्षेत्रमा इन्डियाबाट ल्याएर बेचेको पनि देखिराखेको छु।
यसको बजार छ तर असाध्यै कष्टपूर्ण छ। त्यो तपाईँको लगानी धेरै चाहिने बटन च्याउमा, जो डल्ले च्याउ भनिन्छ, त्यसमा लगानी धेरै चाहिने र केमिकलबाट नै मात्र उत्पादन गर्ने भएको हुनाले त्यो विषादी हुन्छ त्यसमा। र हाम्रो यो कन्ने च्याउमा तपाईँको विषादी मुक्त हुन्छ, पूर्ण अर्ग्यानिक हुन्छ। त्यस कारणले के हो त भन्दाखेरि हामी लगानी थोरै हुने र नाफा धेरै हुने भएको हुनाले यो च्याउमा हामी अहिले नेपालमा यो सुरुवात भएको छ। र अहिले लगानी नेपालीसँग तपाईँको त्यति धेरै लगानी पनि नभइसकेको अवस्थामा अहिले कन्ने च्याउमै नै नेपालीहरू अगाडि बस्नुपर्छ र नेपाल सरकारले पनि तपाईँको बिस्तारै अर्ग्यानिकतिर जानुपर्छ भन्ने मान्यता भएको कारणले अहिले चाहिँ यो कन्ने च्याउमै नेपालमा चाहिँ कन्ने च्याउ नै हुर्काउने बढाउने काम भइरहेछ। बिस्तारै त्यो पनि आउन सक्छ प्रविधिहरू, कसैले लगानी लगाउँछु कोही चाहन्छ भने हामीले इन्डिया सरकारसँग नेपाल सरकारले पनि विभिन्न ठाउँमा तालिमहरू दिने गर्छ, त्यतातिर पनि आबद्ध गर्न सकिन्छ।
अन्तमा म चाहिँ अब यो डिसी नेपाल हेरेर बसिरहेका युवाहरूलाई खास गरेर विदेश नजानुहोस्, कृषिमै आउनुहोस् भनेर तपाईँले कसरी प्रेरित गर्न चाहनुहुन्छ?
मैले पहिलो कुरा त विदेशमा जाने युवाहरूलाई के भन्न चाहन्छु भन्दाखेरि विदेश भनेको हाम्रो ठाउँ होइन, त्यो भनेको अर्काको ठाउँ हो। हामी त्यहाँ जाने भनेको हामी श्रम बेच्न जाने हो। नेपालको युवाहरू भनेको अक्सर समस्या पर्ने भनेको जसले सिप नभएका युवाहरू लेबरमै जाने हो। त्यहाँ लेबरमा जाने भएको हुनाले पैसा धेरै प्राप्त हुँदैन। उहाँहरू गएर त्यो पनि भनेको कम्पनीले सोही काममा लगाउँदैन र दुःख पाउने, थुप्रैका लासहरू आउने, दिनका दिन नेपालमा लासहरू आउने बक्समा। र त्यसपछि अर्को के पनि समस्या छ भन्दाखेरि सम्बन्धित कम्पनीले जुन कामको लगाएको छ, कामको निमित्त लगाएको छ, त्यो काममा नलगाउने, 6 महिना 1 वर्षसम्म त्यहाँ कामै नभएर भौतारिने, भोक भोकै मर्नुपर्ने भएको हुनाले के हो त आफ्नो ठाउँमा आफ्नै नेपालमा हामीसँग प्रशस्त जमिनहरू छ, उत्पादनशील जमिनहरू छ। यसलाई हामी सदुपयोग गरेर जसरी नेपाल सरकार प्रदेश सरकारले पनि अहिले करार खेतीका कुरा गरेको छ, जसमा जमिन नभएको युवाहरू, जमिन नभएको मान्छेले यदि लिजमा खेत जग्गा लियो भने प्रथम वर्ष 100% प्रदेश सरकारले त्यसको पैसा तिर्दिने, दोस्रो वर्ष 50%, तेस्रो वर्ष 25% प्रदेश सरकारले नै त्यसको पैसा तिर्दिने व्यवस्था गरेको छ। त्यसकारण नेपाल सरकार, प्रदेश सरकार र स्थानीय सरकारले दिइराखेको सब्सिडीमा आबद्ध हुने, विदेशमा अर्काको दास हुनुभन्दा आफू मालिक भएर दुई चारजनालाई काम दिने खालको वातावरण बनायौँ भने हामी समृद्धितिर लम्किन सक्छौँ र अर्काको भरमा सधैँभरि परनिर्भर भएर हामी बस्नुभन्दा आत्मनिर्भर बन्नुपर्छ भन्ने मेरो मान्यता रहेको छ।
धन्यवाद मान्यज्यू, आफ्नो अमूल्य समय दिनुभयो, धन्यवाद।
यहाँलाई पनि धन्यवाद। मेरो जुन यहाँले जनतासँग र त्यसपछि यहाँ मेरो कामको बारेमा, मेरो ठाउँको बारेमा आफ्नो यो च्यानलबाट मेरो प्रस्तुति राख्न दिनुभएकोमा यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।